प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीले 2 दिनको लागि दिएको अल्टिमेटम अब सकिन लागेको छ। अब बैठक बसेर के परिणाम आउला यो सबैको चासोको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने सम्बन्धमा सरकारलाई दिएको 2 दिनको अल्टिमेटम सकिनै लागेको छ। अब यसलाई कसरी लैजान्छ त्यो हेर्न बाँकी छ। नागरिकताको विषयमा सर्वोच्च अदालतको फैसलापछि उपप्रधान तथा गृहमन्त्री गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण सो पद आफ्नो पार्टीलाई दिनुपर्ने अवस्था सरकारबाट बाहिरिने चेतावनी समेत दिइसकेको छ। शुक्रबार पार्टीको बैठकले सरकारलाई छोड्ने निर्णय गर्न लाग्दा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका अर्थात् रवि लामिछाने र राजेन्द्र लिङ्गदेनको फोनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिन निर्णय गर्न अर्थात् 2 दिनको लागि उनीहरू निर्णयबाट पछि हटेका थिए। माओवादी केन्द्रले गृहमन्त्री आफैले राख्ने पक्षमा रहे तापनि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने बताएपछि यो बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार बनाउने बेलाको सहमति पालना गर्नुपर्ने प्रधानमन्त्रीलाई आग्रह गरिरहेको छ। शनिबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच भएको र राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा बीचको सम्बन्ध अर्थात् त्यो बेलाको साझेदारलाई यति बेला छलफलमा अगाडि बढाएको छ। बिहान दुई नेताबीच छलफल भएको प्रधानमन्त्री प्रेस सल्लाहकार सूर्यकिरणले रातो पार्टीलाई जानकारी दिनुभएको छ। ओलीसँगको छलफलपछि प्रधानमन्त्री प्रचण्डले पार्टीको स्थायी कमिटीको बैठक पनि पेरिस टाढामा बोलाएको थियो। शनिबार अपराह्न पार्टी बैठक प्रचण्ड सहभागी भएका थिए। शनिबारको राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा सत्ता गठबन्धनसँग भागबन्डा मिलाएको कुरा पनि भनेका थिए, तर यसमा कुनै कार्ययोजना नरहेको सूर्यकिरणले बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने सर्वदलीय बैठकमा सहभागी भएर छलफल गर्ने जिम्मा पार्टीका सभापति लामिछानेलाई दिएको छ। शनिबार पार्टीका महामन्त्री मुकुल ढकालले महामन्त्री र सहमन्त्री तथा केही सांसदहरूले पार्टीको सङ्गठनको कार्यक्रममा पोखरामा व्यस्त थिए। पार्टीका सभापति भने काठमाडौँ रहेका छन्। प्रधानमन्त्रीसँग छलफल हुने, सरकारमा जाने कि नजाने भन्ने पार्टीका प्रवक्ता मुकुल ढकालले बताए अनुसार उनीहरूले नै निदो गर्ने पाएको छ। सरकारको नेतृत्व गरेका काम गर्ने सहजको लागि गृहमन्त्री आफैले राख्नुपर्ने पार्टीभित्रबाट प्रचण्डमा दबाब आइरहेको छ भने सत्ता गठबन्धनबाट एमाले र राप्रपाले भने माओवादीले राखेको कुरा सहमत छैन। एमाले गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने भनेको यति बेला पछिल्लो समयको समाचार बाहिरिएको छ। माओवादी केन्द्रले भने सरकारलाई काङ्ग्रेसले समर्थन गरेको भन्दै गृहमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीले दिन नहुने बदलियो मत पाइएको छ।